Hello guys, welcome to my vlog है। आज चाहिँ म तपाईँहरूलाई साउथ कोरियाको यो बोसान भन्ने ठाउँको होइन ब्रिजको ठ्याक्कै तल भएको रिभर अनि त्यसपछि यो पार्क जस्तै एउटा मर्निङ वाक गर्ने होइन, चिल हुने, इभिनिङ वाक गर्ने ठाउँ चाहिँ देखाउन गएको चाहिँ एकदम ब्युटिफुल छ। म तपाईँहरूलाई त्यो ठाउँ चाहिँ देखाउन गइरहेको छु है त। माथि चाहिँ ब्रिज छ है, ब्रिजमा यसरी फुलहरू यस्तो मजाले राखेको छ। क्या दामी लोकेसन छ, क्या भ्यू देख्छ नि। यहाँ तल चाहिँ यस्तै रिभर खोला छ, सफा छ है। त्यसपछि सर यहाँ चाहिँ मर्निङ वाक, इभिनिङ वाक गर्ने ट्र्याक भयो है। अनि त्यसपछि साइडमा तपाईँको त्यो साइडमा हेर्नुहुन्छ भने त्यो एक्सर्साइज गर्ने उहरू पनि छ, मेसिनहरू है, एक्सर्साइज गर्ने ऊ पनि छ है। मिल यताउति छ है। यहाँ नै साइडमा यस्तो फुलहरू, फ्लावरहरू, यस्तो दामी भ्यू देखिन्छ नि। आम्मामा यार। नेपालमा नि यस्तो भ्यू देख्ने ठाउँहरू धेरै छ है। जस्तै मैले त्यहाँ युट्युबतिर यताउति होइन, अरू ठाउँमा यसो देखेअनुसार होइन, टिकटकहरूमा, युट्युबतिर तपाईँको जोमसोम मनाङहरू होइन, यस्तो दामी होइन, हेभेन जस्तो प्लेस पनि छ है। तर अनफर्चुनेटली चाहिँ म त्यहाँ जान पाएको छैन अहिलेसम्म है। लगभग 30 वर्ष पुग्नु भयो, तर अहिलेसम्म त्यहाँ जान पाएको छैन। त्यस्तै फाइनेन्सियल कन्डिसन त्यस्तै विक भएर त्यस्तै प्लान पनि टाइम पनि भएको थिएन। यहाँ पनि साउथ कोरियामा नि यस्तो यस्तो राम्रो ठाउँ छ है। यस्तो दामी देखिन्छ नि, के भन्ने यार। म चाहिँ एकदम एकदम म चाहिँ लालायित भयो है। यस्तो माथि ब्रिज यस्तो दामी छ यार ठाउँ, फोहोर सोहोर भन्ने छैन है। अन्त यस्तो राम्रो छ, सफा। हाम्रो आयो बिस्तारै अब खरसाङको सहरहरू बाइलेन छ जस्तो एकदम राष्ट्रप्रेमी व्यक्तिहरू आउनुभयो भने चाहिँ हाम्रो देशको विकास एकदम तीव्र गतिमा बढ्ने थियो है। तर के गर्नु अब, त्यस्तै छ भ्रष्टाचारमा टपमा, विश्वमा टपमा पर्ने, टप कन्ट्री भन्न पाउने नेपाल देश भएर हालत त्यस्तै छ। नेचरले पनि यस्तो दामी ठाउँ दिएको छ। What a wonderful place.
यस्तो छ है पार्क। चढेर माथि गाडीहरू गुडिरहेको छ।